नमस्कार, मेरो नाम भाग्य नेउपाने।
सकिसकेछ। यस्तै यसरी हेऱ्यो भने चाहिँ म अग्लो देखिन्छु। अब यस्तो गरेर भने त पक्कै पनि यी बाँदरहरू अग्लो देखिन्छन्। हाई गाइस, हामी चाहिँ होइन भर्खर क्रिसमस मनाएर आयो होइन, हामी चाहिँ पुरै नाचेर म हाई, यो चाहिँ मेरो बेटा हो, बेटा के छ बेटा?
हजुर।
यति राति भयो।
छैन, राम्रोसँग हेर्नु होला मेरो चाहिँ।
गाइस, यति राति घर आइपुगेको छु, घर त आइपुगेको छैन। Hi guys, welcome to my vlog. अनि मेरो आजको भ्लग चाहिँ सुरु हुँदैछ ललितपुरबाट। किन ललितपुर भन्नुहुन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ क्रिसमस मनाउन आएका छौँ। क्रिसमस मनाउने क्रममा चाहिँ टाइम चाहिँ हाम्रो धेरै नै ओभर भइसक्यो। हामी जानुपर्ने 12 बजे थियो, यहीँ बजिसक्यो 1:30। त्यो कसको दोष भनौँ, त्यो सबै दोष चाहिँ म राजेन्द्रलाई दिन चाहन्छु, किनभने राजेन्द्रले गर्दाखेरि चाहिँ यो सबै भएको हो। राजेन्द्रले चाहिँ के भन्यो भन्दाखेरि म आउँदैछु भनेर 10 मिनट 10 मिनट भनेर 1 घन्टा कुरायो। यस्तो झुट चाहिँ नबोलिदिनु होला कृपया। तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने झुट नबोल्नु होला भन्न म चाहन्छु। ल अबको फर्दर के हुन्छ हामी हजुरलाई देखाउँछु, हेर्दै जानु होला। गाइज, हामी फेरि पनि बाटोमै छौँ। केही भन्नुहुन्छ भने भन्नुहोस् दाइ।
केही भन्दिनँ है, मलाई चाहिँ उसले अगाडि ढिला आयो भन्नुभएको थियो, म चाहिँ ढिला आएको चाहिँ होइन, आउँदा आउँदै चाहिँ ढिला भएको क्या।
ढिला गर्ने उहीँ हो है गाइज।
आउँदा आउँदै चाहिँ ढिला भएको, मैले घरि बौद्ध घरि जोरपाटी भनेर होइन, म त्यस्तै थियो क्या, आउँदै आउँदै ढिला भएको, अनि बाटो हल्का जाम थियो, अनि सो त्यही भएर चाहिँ ढिला भएको। त्यो म झुट चाहिँ बोले होइन है गाइज है।
ल गाइज, झुट बोलेको होइन अरे। गाइज, जानु चाहिँ अब अझै पनि धेरै टाइम लाग्छ, झन्डै आधी घन्टा जति लाग्छ होला हामीलाई जानलाई। अनि हामी जाँदा चाहिँ सायद क्रिसमस सकिसकेको हुन्छ जस्तो लाग्छ मलाई, त्यो क्रिसमस मनाएर सकिसकेको हुन्छ होला कि। तर के गर्नु, यो हाम्रो दोष होइन है, त्यो सबै राजेन्द्रको दोष हो। आज चाहिँ राजेन्द्रलाई मात्रै दोष लाउँदा लाउँदा मेरो भ्लग एन्ड हुनसक्छ, केही नभनिदिनु होला। गाइज, हामीलाई चाहिँ डर छ क्या, जान चाहिँ गइयो, प्रोग्राम सकिसकेपछि के जानु है, अब भन्दा नि कस्तो कस्तो सुनिन्छ होइन, तर सकिसकेपछि चाहिँ के जानु। कल गर्नु ननिसा, कसैलाई कल गर न। अब सुकेलाई कल गरेको सुकेले सुनेन। गाइस, कस्तो रमाइलो मौसम छ है, हेर्न सक्नुहुन्छ। रमाइलो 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 दिन छ। ल गाइज होइन, मेरो चाहिँ अहिले भर्खर कुरा के भयो भन्दाखेरि उहाँले चाहिँ एउटा भ्लग, मेरो भ्लग देखाउनु भएको थियो उहाँको साथीलाई। अनि उहाँको साथीले के भन्नुभयो अरे भन्दाखेरि, ए तेरो साथी कस्तो बच्चा, कतिमा पढ्छ भन्नुभयो क्या। म बच्चा छु त भने, म 20 वर्ष पुग्न लागिसकेँ, तर पनि पुगिसकेँ, रनिङ पुगिसकेँ नै हो म। म बच्चा चाहिँ होइन है, जसले भनेको हो, म ठुलो भइसकेँ, म दिदी भइसकेँ नि फेरि। बुझ्दा हुन्छ, म सबैको दिदी त होइन, यो दाइको पनि दिदी हो, यो दाइको पनि दिदी हो म। यो बहिनीको त
दाइ पनि भन्छ, दिदी पनि भन्छ है मलाई चाहिँ।
यसै। गाइस, तर कस्तो रमाइलो दिन के, बेग्लै यो मौसम। मलाई यो बेला चाहिँ एकदम स्कुल हो क्या, हेर्दै जानु गाइस, एकदम रमाइलो गर्दैछु। अब म मेरो माइक चाहिँ राजेन्द्रलाई दिन चाहन्छु। राजेन्द्रले चाहिँ के के बोल्छ म हजुरलाई सुनाउँछु है त। ल गाइस, उहाँले बोल्नुहुन्छ।
ल है, म आइसक्यो हामी। यहाँनिर एउटा स्कुल रहेछ, कुन चाहिँ स्कुल हो, हामी आइसक्यो, अब पुगिसक्यौँ होइन। अब केही होला अरे, त्यही पनि अब कोही रिसाउँदैन जस्तो लागेको छ मलाई। अब प्रोग्राममा ढिला भयो नि के भयो त होइन, अब आउनु त आएको, हामी सम्झेर आयो नि त, त्यो भयो नि है। त्यही भएर मौसम पनि रमाइलो छ है, आहा कस्तो रमाइलो मौसम छ होइन। यस्तो पहिला हामी यो गाइज है, पहिला यो बाटोमा हिँड्थ्यौँ कि हामी, आजभन्दा हामी करिब करिब 6-7 वर्ष अगाडिको कुरा हो है। अहिले चाहिँ हामी छुट्टिसक्यो क्या, उता होस्टेलबाट बाहिर छौँ। तर पनि रमाइलो थियो यो बाटो हिँड्दाखेरि, बाल्यकालको कुराहरू याद आइरहन्छ। अहिले नि म फेरि अर्को के अरे पास्टमा गए जस्तो फिल भइरहेको छ क्या है यहाँ आएर। अनि त्यही भएर मलाई रमाइलो लाग्दैछ। अब धेरै दिनपछि जाँदैछौँ, अब हामीले सरप्राइज दिने भनेर चाहिँ गएको आएकोमा हामी चाहिँ होइन। अब के हुन्छ हामीलाई देखेपछि कसको एक्सप्रेसन कस्तो हुन्छ होइन, अब हामी हेरौँ न त्यहाँ अब के के हुँदो रहेछ है। अनि तपाईँहरूलाई पनि देखाउँला त्यहाँनिर कसले कस्तो के भन्दो रहेछ होइन।
अब त्यही भएर हामी सरप्राइज दिने तरिकाले चाहिँ गइरहेछौँ बाटोमा है। रमाइलो छ भनौँ न एकदम। अनि फर्स्ट अफ अल म के अरे thank you भन्छु उसलाई, गङ्गालाई, किनभने होइन यस्तो कुरा राख्ने होइन मौका दिएको छ उसले होइन। त्यो बाटोमा नि हिँडिरहेको छौँ है, त्यही भएर ठिक छ, रमाइलो छ। हामी रमाइलो देखाउने गर्छौँ है तपाईँहरूलाई नि। तपाईँले यो फेरि पुरै हेर्नुभयो भने चाहिँ के लाग्छ भने तपाईँ नि म हामी जस्तो बेरोजगारी रहेछ, त्यही भएर पुरै भिडियो हेर्नु भएको रहेछ भन्ने सोच्छु है म। डेस्टिनेसनमा हिँडेपछि होइन फर्किनु चाहिँ हुँदैन भनेर आजको हामीले यो के गइरहेछौँ नि, आजको कुराले चाहिँ हामीलाई सिकाएको छ क्या।
प्रतिबद्धता।
हामी जति ढिला भयो नि तर फर्किनु चाहिँ हुँदैन नि त, हामी आउन त आएको हो नि त जे भए नि। त्यही भएर हामी फर्किँदैनौँ गाइज, गइरहेछौँ। लगभग लगभग अब 2-3 मिनटमा हामी पुग्छौँ है त्यहाँ।
हामी आइसकेको
हामी आइसक्यौँ,
नगर प्रवेशद्वारमा आइपुग्छौँ।
आइरहेछौँ है, हामी चाहिँ पुगिसक्यो है। अब चाहिँ लगभग लगभग 1 मिनट 2 मिनट त्यस्तै लाग्छ।
त्यो तर के अरे यस्तो नै होला कि सुन्नु न, हामी निसालाई चाहिँ किन देखा छैनौँ भन्दाखेरि निसा अगाडि छ नि त।
अगाडि हिँडिरहेको छ ऊ चाहिँ होइन, बहिनीले कुरा सुनिरहेछ यहाँ। अब जे भए नि ऊ एकदम के अरे के भन्नु आफ्नै उमा हिँडिरहेको छ ऊ होइन। अहिले चाहिँ बोल भन्दाखेरि नि उसले बोल्दैन है। अनि ऊ के भन्छ र उसले मनमा के भनिरहेको छ भने तपाईँहरू बोलिराख्नु भएको छ म के बोल्नु भनेर त्यो चाहिँ बसिरहेको छ कि फेरि है, हाँसिरहेको छ फेरि होइन, हाँस्नु पनि। तर अब के भन्नु,
ल त गाइस, अब हामी फेरि अलिकति पर गएर
ल कहाँ हामी चर्चमै छौँ त हामी नि,
बाहिर आइज,
हामी छौँ गङ्गा, म, निशा।
बाहिर आइज न।
बाहिरमा आइकन बाहिर आइज न बाहिर।
हाई गाइस, हामी चाहिँ पुग्न पुग्न लाग्यौँ। अनि तर के भयो भन्दाखेरि चाहिँ कुरा सकिसकेछ, सकिसकेछ प्रोग्राम। अब के गर्नु, त्यही पनि जान्छौँ, सबैलाई भेट्न आएको हामी है। जान्छौँ गाइस। उसले कल गर्दा नउठाएर यस्तो भयो। म जति हो त्यही भन्छु आज त। गाइज हामी चाहिँ अब सबैजना, हाम्रो अङ्कल हुनुहुन्छ, हाम्रो अङ्कल एकदम क्युट हुनुहुन्छ है, छँदै छैन। गाइज हामी चाहिँ खासमा के गरेको हो भन्दाखेरि चाहिँ आयौँ, क्रिसमस पनि मनायो हामी। अङ्कलले चाहिँ मेरो भ्लग हेरिराख्नुहुन्छ अरे, अनि हेर्दा हेर्दा उसलाई चाहिँ दिक्क लाग्यो अरे, उसले चाहिँ दिक्क लाग्यो अरे है। मैले हाने उसलाई त राम्रो हुन्छ अरे। अङ्कल मेरो भ्लगमा के बोलिदिनुहुन्छ? ल बोल्नु त।
Best of luck.
Thank you, thank you. अङ्कलले मलाई बेस्ट अफ लक मात्र भन्नुभयो।
नमस्कार, मेरो नाम भाग्य नेउपाने। ओइ नमस्कार, मेरो नाम मोहन रोका। म के भन्नु अब,
होइन गाइज, अब हामी त्यता जाँदैछौँ न।
ल अब हामी चाहिँ सर्ट लाएर यति मासु भात खाएर जेरी खाएर दही खाएर घर जाँदैछौँ। यहाँ बाटो हिँड्ने त्यही भने बाटो हिँड्ने मान्छेले अपशब्द बोलेको हुनाले अलिक साइडबाट हिँड्न चाहन्छु।
गाइज अब सबजना जाँदैछौँ है। हाम्रो क्रिसमस चाहिँ यस्तै गरी मनायौँ हामीले। अनि अब झर्को कस्तो भयो भने म खान्छु नि, गाइज कति लोभी, एक्लै एक्लै खान्छ, एकदम लोभी थियो। गाइज हेर दाइलाई भेटेको क्या, अनि दाइलाई भेटिसकेपछि चाहिँ पुऱ्याइदिनु भन्यो, तर उसको बोली यस्तो खेर गयो। गाइज हामी चाहिँ जाँदैछौँ। गाइज यो बाटो चाहिँ हामी जहिले पनि आइराख्ने बाटो हो। पहिला पहिला म हजुरलाई देखाउन चाहन्छु। गाइज हामी चाहिँ यो उकालो चाहिँ जहिले पनि आउने बाटो थियो। अनि एकचोटि रुटिन अफ नेपाल बन्दाले यो हजुरमा चोक राखेको थियो नि पोस्ट, यो पोस्ट त्यही हो, हेऱ्यो कि नै? गाइज यो चाहिँ मेरा भाइहरू हुन्, एकदम फटा भाइ। यो चाहिँ अस्ति भर्खर दुबई गेम खेलेर आयो। अनि उनीहरू चाहिँ अगाडि अगाडि गइरहेको छ, हामी चाहिँ यहीँ पछाडि बसिरहेको छौँ। यहाँ छन् मेरा भाइ बहिनीहरू। गाइस, म त सुमतिसँग हिँड्दैछु।
हामीसँग हिँड्दैछौँ दिदी र म।
कहिले सुमतिहरू छन्। हामी चाहिँ जाँदैछौँ।
ऊ मेरो डार्लिङले बोलाउँदैछ उता।
यसको डार्लिङ चाहिँ को भन्दाखेरि चाहिँ मलाई पनि ए गाडी
के खस्यो? ओ मेरो झुम्का खस्यो।
उसको चाहिँ टप खसेछ है।
हामी चाहिँ हिँडिरहेछौँ। अनि म चाहिँ एउटा गीत पनि गाइदिन्छु गाइज है। चिसैले रातमा जन्मनु भयो हेर येशू राजा, सोग्रलाई छोडी आउनु भयो हेर हाम्रो माझ।
गाइज, हामी चाहिँ यहाँ आएर सबजना चाहिँ यो चाहिँ मोहन भाइ विजय भाइले चाहिँ एउटै एउटै लुक्स कत्रो अग्लो छ गाइज होइन। अनि मलाई चाहिँ यस्तो गरेपछि चाहिँ यसरी हेऱ्यो भने चाहिँ म अग्लो देखिन्छु, अब यस्तो गरेर भने त पक्कै पनि यी बाँदरहरू अग्लो देखिन्छन्। म उ यहाँबाट चाहिँ हो। अङ्कलले चाहिँ अघि नै के हामी चाहिँ यताबाट जाने ठाउँ थियो, अनि हाम्रो चाहिँ यतापट्टिबाट जाने थियो, तर अङ्कल चाहिँ उता कुरेर बस्नुभएछ क्या, अन्त हामीलाई कुरेर बस्नुभयो। हाम्रो बहिनीहरू हुनुहुन्छ। गाइज, हामी चाहिँ गल्ली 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 आउँदैछौँ, किनकि यो गल्ली भनेको हाम्रो जहिले पनि आइरहेको थियौँ है हामी। हामी यो बाटो धेरै वर्ष हिँड्यौँ, अहिले चाहिँ म कति वर्षपछि नै हिँडेको हो यो बाटो, किनकि मैले अहिले पहिला बस्ने ठाउँ छोडिसकेँ, म चाहिँ अन्त्य बस्छु। गाइज, यहाँनिर चलिरहेको छन् है। हामी चाहिँ म मेरो होम आइसकेँ, म बसेको होम आइसकेँ। भाइहरू चाहिँ यहाँ पछि पछि आइरहेको छन्।
दियो कट्टो पछि के
एउटा दियो होम आइसकेँ। अनि यहाँ चाहिँ गेम खेल्दैछ मेरा भाइ बहिनीहरू। डरै लाग्छ है यिनीहरू फेरि यस्तो भुवा लाग्छ, अहिले मलाई नै हान्छन् फेरि। गाई जो चाहिँ लक्की हो, कहिले बालै दिँदैन कसैले।
भिडियो बना हो, अनि भिडियो भन्नु पर्दैन मलाई त के थाहा त।
अब थर्काउँछ भिडियो भन्नु पर्दैन भनेर। यस्तै छ साथी। हाई हाई, यो चाहिँ मेरो बेटा हो।
अनि मलाई थाहै थिएन तिमीले।
बेटा के छ बेटा?
हजुर हजुर, के गर्नु भयो?
त चिकन खान्छस् कि बफ खान्छस् ससेज? त्यही भने।
जे भए नि हुन्छ।
गाइस चाहिँ मेरो बेटा हो है। ए बेटा, बेटा, यो चाहिँ बेटा हो। चाहिँ कालो छ, चाहिँ गोरो रहेछ। गाइज, हामी चाहिँ निस्क्यौँ। बाई। ल ठिक छ सन्तोष, तैँले बुझिनस्। ल ठिक छ। गाइज, हामी चाहिँ निस्क्यौँ, अब घर जाँदैछौँ। कति बजिसक्यो? 5 बजेछ। 5:05 हामी हिँडेको छौँ है। जाउँ है। खै त राजेन्द्र? गाइज, हाम्रो क्रिसमस सकेर हामी फर्किरहेको छौँ। अनि आजको डान्सर चाहिँ उहाँ हुनुहुन्छ। अनि त्यो डान्स चाहिँ मैले हेर्न पनि पाइनँ। अनि यता चाहिँ अर्को डान्सर हुनुहुन्छ, उहाँले
तर गरेन गाइजहरू मैले।
त्यो कसले गरेछ? ए हो, म हाई उज्जवल आइसके। कस्तो कालो आएको छ, हुन त कालै भएर हो सुके त।
घरमा देखाउनु
दुईजनाको कति पछि भेट भएको तिमीहरू दुईजनाको?
कति नै होइन, हामी चाहिँ भेट लाग्यो, तिमीहरू चाहिँ नभेटे।
हो, हामीसँग चाहिँ धेरै पछि भेट भएको है।
दाजु यो थाइल्यान्ड जाँदा मैले यसलाई पुऱ्याइदिएँ होला।
हो।
होइन, यसलाई मैले दुई तिनचोटि भेट्न आइसकेँ। यो घरि कहाँ जान्छ, घरि फर्किन्छ।
सुके त त्यही हो, बहाना, उसलाई पैसा चाहियो भने मात्र कल गर्ने, मेसेज गर्ने।
पैसा नभए माया गरिदिनुहोस् न, नगर।
हजुरहरूको साथी पनि त्यस्तै हुनसक्छ है। गाइज, हामी चाहिँ यति राति भयो,
गाइज म देखेको छैन, राम्रोसँग हेर्नु होला मेरो फेस।
किन हामी यति ढिला गयौँ भन्दाखेरि अब चाहिँ हामी फेरि साथीसँग भेट्न आयौँ क्या यहाँनिर, त्यही भएर हामी जान्छौँ अब। बाई। गाइज, हामी चाहिँ गाडी कुरिरहेको छौँ। अनि कस्तो जाडो छ रहेछ, आमामामा पुरै छाडिदिउँ। गाइज, यति धेरै जाम भयो नि, जाम पऱ्यो नि।
लागिसक्यो गाइज मलाई चाहिँ धेरै नै। गाइज, यति राति घर आइपुगेको छु, घर त आइपुगेको छैन, घर आइपुग्न आइपुग्न लागेको छु होइन। खासमा हामी अघि नै आइपुग्थ्यो होला। अनि भोलि चाहिँ साथीलाई एउटा सानो गिफ्ट दिउँ भनेर गिफ्ट किनेँ। ल गाइज, त्यहाँ चाहिँ कुकुर रहेछ, डर लाग्छ मलाई। किन डर लाग्छ भन्दाखेरि
अब यहाँदेखि त निभाइदिउँ।
किन डर लाग्छ भन्दा कुकुरले घोक्ने, कुकुरले टोक्दैन भन्छ नि, यसले त घोकेकै छैन, अनि त्यही भएर डर लाग्छ। ल गाइस, हेर्दा। Hello guys, hope you all guys are fine. अनि आजको दिन चाहिँ यसरी नै गयो। हजुरले मेरो भ्लग हेरिसक्नुभयो होइन। अनि आज चाहिँ हाम्रो क्रिसमस थियो। क्रिसमसमा त गयौँ होइन, अनि गएपछि क्रिसमसै सकिसकेको रहेछ। हजुरहरूले यो भ्लग हेरेर पुरै हेर्नु भएको छ भने थाहा पाउनुहुन्छ। र thank you for watching, support गर्नुहोला, धन्यवाद। मैले चाहिँ त्यो क्रिसमसमा म जहाँ गएको थिएँ त्यहाँ चाहिँ मैले त्यहाँको कुनै पनि क्लिप हालेको छैन भिडियोमा चाहिँ, किनभने त्यो भनेको प्राइभेसी हुन्छ नि, राइट टु प्राइभेसी भन्ने कुरा। त्यही भएर मैले चाहिँ कसैको त्यहाँ जुन क्लिपहरू छ मैले त्यहाँ केही पनि हालेको छैन। ओके, thank you. यही नै हो। यो चाहिँ एउटा सानो क्रिसमस मनाउनु गएको हावा हावा भिडियो हाल्यो भन्नुहुन्छ भन्नु खोजेको हो। त्यही भएर चाहिँ मैले अहिले नै भनिसकेँ कि राइट टु प्राइभेसी भन्ने कुरा हुन्छ नि, त्यही भएर उहाँहरूको चाहिँ क्लिप मैले कतै पनि हालिनँ र उहाँहरूलाई मेरो भिडियोमा कतै पनि इन्क्लुड गरेको छैन। यही नै हो। अरू भिडियो हेरेर इन्जोय गर्नुहोला।